गीत चाहिँ ए दाजु नसमाउ नारीमा नाइलोनको साडीमा के हो त्यो? नाच्दाखेरि चाहिँ कट्टुमा।
ए, यसलाई कट्टु भन्दा रहेछ माथि। यो कट्टु हो त, भनिदिनु त कट्टु हो। होइन नि होइन, स्टाइल मात्र दिने के सुन्टो फेरि आमा।
कट्टु नभए के त अन्त झ्यालवाला पाइन्ट।
हो, झ्यालवाला।
के देखिरहेको छ नि भन्ने झ्यालवाला पाइन्ट। अब त्यसलाई अलिकति यसरी कट गरिदिएपछि टु भइहाल्यो, कट्टु। हेर नानी, तिमी अघि नै यहाँ छ नि, सबैजनालाई हेरेर मस्किँदै मसँग बिहे गर्ने हो, तपाईँ गर्ने हो गर्दै अनि आइरहेको थियो होइन, त्यही भएर यहाँ म रेडी छु तिमीसँग बिहे गर्नु।
ए, महाशय त त्यही सुनेर पो आउनुभयो यहाँ?
त्यही सुनेर आएको।
कमेडी यार, मैले त यत्रो पो खोजेको त, यत्रो त खोजे होइन।
कस्तो यत्रो, कस्तो यत्रो, अर्को यत्रो बनाइन्छु।
जे पाइ त्यो जिस्किन आइरहेको यहाँ।
के जे पायो त्यो जिस्किने? अहिले चाहिँ अनि बिहे गरेर पऱ्यो केटा चाहियो भनेर भन्ने, अहिले चाहिँ अनि जिस्किने होइन भन्ने।
ए, मसँग बिहे गर्ने?
तिमीसँग बिहे
अनि मसँग बिहे गरेर के गर्ने विचार छ नि?
तिमीसँग बिहे गरेर के अरे नि, बिहे गरेर के हुन्छ? त गरेर छोरो जन्माउने।
ए, घोर्ले छोरो जन्मायो, जन्माउने घोर्ले छोरो फुत्त मसँग बिहे गरेर। होइन, के सोचेको छ यो मान्छेले यार? बिहे गर्ने बित्तिकै घोर्ले छोरो जन्मिन्छ? अनुहार छ अनुहार। के गर्ने? ओ my God.
अरे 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 अरे, अनुहारले बच्चा जन्माएको कहिले सुनेको छौ? अनुहारले बच्चा जन्माउँछ कहिले? कस्तो कुरा गरे यार। हेर नानी, तिमीसँग बिहे गरेर म तिमीलाई टिभी किनिदिन्छु।
हजुर हजुर, के अरे?
टिभी किनिदिन्छु।
टिभी? कस्तो?
बस।
मेरो डार्लिङ, टिभी किनिदिने। कस्तो टिभी किन्ने? वाउ! टिभी! वाउ!
म त तिमीसँग बिहे गर्ने आज त।
के गर्दिनँ म।
टिभी किन्ने, टिभी किन्ने,
ए, भयो, मान्छे भइगयो, बिहा गरेर।
टिभी किनिदिन्छु भन्दा नि हुँदैन। मुला किनिदिउँ त, मुला किनिदिउँ, के किनिदिउँ? पर्दैन, जाऊ जाऊ। को हो यो फेरि? लङ्गुर मुला लङ्गुर।
हो भने।
पछाडिपट्टि एउटा पुच्छर टाँसिदिनु पर्छ, ठ्याक्कै बाँदर।
तरकारी लिएर आयो भनेको यहाँ दुनियाँ मसँग लगाएर बस्छस् यहाँ।
ए दाइ, बहिनीले के के गरिरहेको के डिस्टर्ब बनाइरहेको?
उल्टा डिस्टर्ब, उल्टा डिस्टर्ब।
ओइ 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 ओइ, तन्किने होइन है।
यो को, यो को?
च्यात्तै रहेछ है, देखियो त्यहाँ यस्तो गर्दाखेरि। ऊ फेरि देखियो। ओइ ज्वाइँ साहब, ज्वाइँ साहब, दर्शन गरे फुटेर यहाँ।
को हो यो फेरि?
तेरो बाउसरी यो मुलाले हामीले कुन चाहिँ मुला त मुलालाई मुला बनाइदिउ। बाटोमा हिँडेर बसिरहेको मान्छेलाई मुलाले हान्ने मुला।
गल्ती भयो नि त हजुर, देखिन नि त।
गल्ती भयो?
त्यो बहिनीले गर्दा हो क्या हामी।
हाँचु गरेर उडाइदिउँ तँलाई।
ए नउडाउनु सर, नउडाउनु। यो बहिनीले गर्दा हो क्या, मैले देखिनँ। हामी यहाँ कलाकार हो क्या, यसरी रमाइलो गर्न आएको हो नि त।
अलपत्र गोत्र आमा 17 बाउ 18 कुरा नगरे मेरो अगाडि। अहिले मुद्रा हन्टी सन्टी झिकेर फालिदिन्छु। त कलाकार, तँलाई कसले इन्जिनियर भन, तँलाई कसले वैज्ञानिक भन? कलाकार त होस् त, राजेश हमाल त मेरो मुतुएल फ्रेन्ड छ।
ए राजमा मुत्रो फ्रेन्ड फेसबुक त खुब चलाउँदो रहेछ।
ए
यसरी गाली नगर्नु न हजुर, गाली नगर्नु। म तपाईँको गाली सुनेर बेहोस हुन लागिसक्यो।
We express our deep sympathy and grief at the sudden timely demise of Yo Yo Honey Singh.
के भनेको फेरि, के भनेको केही बुझिनँ।
अस्ति यही अङ्ग्रेजी गरेर अमेरिकामा बोल्दा बाराक ओबामाले त बुझेन, तैँले के बुझ्छस्?
ए त्यस्तो अङ्ग्रेजी हो हजुर?
हँ?
माफ पाउँ हजुर, मैले गल्ती भयो नि त। त्यसलाई मुला पऱ्यो, मुला लानुहोस् हजुर। त्यो मुला तपाईँ मुला लानुहोस् हजुर, माथिदेखि मुला।
मुला स्वास्नीले मुला लिएर आइस भन्दाखेरि आनन्दले बस्छस् भनेको थियो, मुलै भेटाइरहेको। ए मसला पनि छोडिदिएर जा, यसमा कुन मसला हाल्ने त थाहा पाउनु पर्यो नि। कस्तो अचम्म ल्याएर आयो त भनेदेखि किन ए मान्छे यार,
बल्ल घरको काम सक्यो। अब यो बुढा कहाँ गएका छन् फेरि? कहिले भन्लान् खाना मिठो भएन, कहिले भन्लान् भात डढाए। अब यी नभएको बेलामा मजाले टिभी हेरेर बस्छु म रिमोट चाहिँ भेटिहालेँ। बस्छु मजाले। हेत्तेरिका विज्ञापन पो आइसकेछ।
अलि यता बस न, कान्छो अलि यता बस।
के भयो के भयो? ससुरा बुढा खुस्के कि क्या हो? गर्छ यस्तो के भयो? लौ साली खुस्की थिए। प्रज्ञा साली भन्ठानेको यो त टिभीमा पो रहेछ। हे तेरिका, यो कुमकुम भाग्यले पनि हैरान बनायो भने यस्तो सिले हेर्ने हो।
हजुर, गोपी कृष्ण हल अगाडि हुनुहुन्छ?
त्यही लगाउनु।
त्यहाँ त अहिले त अफिस बन्द भयो होला नि त, तपाईँ अलिक ढिला गर्नुभएछ।
कहिले आइस बाहिरबाट? फेरि मा बजे घर आउनु छैन केही छैन, बाहिर ल्याएपछि।
हजुर
अहिले नगर, अहिले यहाँ कुरा गर्नु बुढीसँग। तँलाई साली कोरे।
हजुर,
ल हेर नेपाल है, ल हेर फेरि बुढाले मन्त्री थपेर मरेछ नि। ए भगवान्,
ए बाउ फुरुको रोनाल्डो लाउ, Ronaldo you know Ronaldo
कहाँनिर हुनुहुन्छ अहिले?
त्यो धेरै जान्दिनँ,
football player.
कुन ठाउँबाट आउनुभएको?
डिस्टर्ब नगर्न छोरा, डिस्टर्ब नगर्न। समाचार हेर्न दिएर भनेको। ए बाबा, प्रमुख समाचार त हेर्न दे,
बालाजुबाट।
फुरुको रिमोट देऊ भनेपछि रिमोट देऊ है।
एकैछिन ल, मैले म्यामलाई फोन गरिरहेको छु यहाँबाट।
हेलो
नगर न छोरा।
अफिस बन्द भयो भने म अलिकति अफिस बाहिर छु, 2 मिनटपछि कल गर्नु नि ल।
के भयो? यो प्रज्ञाला भन्छ, यो रोनाल्डो भन्छ, म समाचार भन्छु, उसैमाथि टिभी सफा छैन।
रोनाल्डो हेर्न भन्छ क्या,
हे भगवान्,
मलाई बोल्न नदिने।
लिएन म हेर्दैन क्या।
रोनाल्डो हेरिरहेको छु भनिरहेको छु, कति गरेर अहिले फेरि बाउसा भन्दिनँ, मुला बाउ भन्छु।
यसको तमिजै छैन क्या बोल्ने बेला।
त्यहाँ हेर रोनाल्डो भने त्यही हो, ऊ त्यही हो, ऊ देख्यौ त्यहाँ ऊ फुटबल खेलाएर ऊ।
खोइ
या रोनाल्डो आज गोल हान्नुपर्छ, या Ronaldo is passing the goal and now it's time to Messi, yeah now it's up in the sky, yeah now it's time to goal.
के गर्छ के गर्छ, झन्डै ढाड भएको छैन यसले मेरो। त्यो कहाँको त्यो फुटबल सुटबल हो भन्छ।
यार
यो विज्ञापन आइरहेछ, टिभी सफा छैन, उसैमाथि चस्मा लगाएको छ, केही देख्नु छैन, गोल भनेको छ, उफ्रिएको छ।
रोनाल्डोले ठ्याक्कै गोल हान्न लागेकोलाई च्यानल किन चेन्ज गर्दा?
समाचार हेर्न दिएन मलाई, छुट्टी पनि आउँदैन नि त पछि।
यी आमा हेर न फेरि थर्ड ह्यान्ड आमा, यी आमाको कारणले गर्दाखेरि हो क्या।
आमालाई बिचमा नल्याएको, आमालाई बिचमा नल्याएको।
मेरो आमा अर्कोसँग पहिलो गएको भएर तिमीले अनि यसलाई ल्याए होइन।
तेरो आमा किन गयो त पहिला?
यो मुला थर्ड ह्यान्ड आमा, मुला थर्ड ह्यान्ड, यस्ता मुलालाई आमा भन्नु मैले मुला तैँले गर्दा हो मैले टिभी हेर्न नपाए मेरो बाउ भागेको।
फेरि नगर न छोरा, मैले
पख बाउ मैले जाने तिमीलाई अब के गर्नुपर्छ। ट्याक्स भन्ने कुरो थाहा छैन, ट्याक्स ट्याक्स शिवजीको चेला, शिवजीको चेला ट्याक्स सम्म अब देखाउँछु यो ट्याक्सले, अब यो ट्याक्सले के गर्छ।
बाउसँग बोले तमी यही हो त, बाउसँग बोले तमी यही हो तेरो।
अब तिम्रो पाइन्टबाट छल छल त्यो पिसाब फेरि बनाइदिन्छु।
हेर्न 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 फेरि
पख पख अब म मेरो तागत देखाउँछु तिमीलाई। अब मैले जान्छु, मलाई टिभी हेर्न नदिने होइन।
कस्तो खालको छोरो जन्मेछ नि, हे भगवान्।
यी आमा यी लौ आइसक्रिम खाएर बस्छ ल, यी आइसक्रिम।
जा जा भनिदिन्छु भन्छ, हेर न यो ट्यापे मरो। के गर्छ ए, के गर्छस् ए, कहाँ हिँडेको तिमी एक्लै
हजुर सुन्नु न, सुन्नु न, म्याम निस्कनु भएछ, अफिस बन्द भएछ, भोलि बिहान 10 बजी आउनु नि ल।
हेर हेर यसले त घरमा नभएकै राम्रो, जा घर नआइज कहिले पनि।
ठ्याक्क त्यो गोपी कृष्ण हल नजिकै छ, भोलि बिहान गोपी कृष्ण हल अगाडि आएर कल गर्नुहोस् न ल।
एउटा छोरो छ घरमा बस्न खान दिएको छैन मोराले, 3 जनाको परिवार छ, 30 जनाको जस्तो छ घरमा।
हस् हस्। ऊ त्यहाँ हेर न, मेरी बासे खतरा
भजे गइ नभएको चतुरे। समाचारहरू भनेको रोनाल्डो भन्छ, के भन्छ, त धेरै नगर नि फेरि सिरियल सिरियल भनेर
कसम हो।
लाउँदैछु। सफा आउनु परेन, टिभी नै सफा छैन।
ए अहिले नयाँ फिल्म रहेछ क्या यो, कसम हो।
ल ल तेरो च्यानल ल भयो, ल तेरो झन् सफा छैन। अलिअलि नेपाल त सफा आउँथ्यो, त्यो पनि आउनु छोड्यो।